मजाले बनाउँछ। यसको काँडा चाहिँ हुँदैन होइन?
काँडा त सबभन्दा कम्ती।
कति हुन्छ?
खाना बनाइदेऊ।
केटाकेटीलाई।
सटरमा।
कति केजी भरे यो? त्यहाँबाट पो ल्याउँछ के माछा?
धोएको यिनीहरूले धुन्छ नि त्यहाँ। के धुन्छ यिनीहरूले? तर घर लगेर धुनुपर्छ नि त मजाले।
कति ठुल्ठुलो माछा हो।
1 किलो 150 ग्रामको। सानोबाट दिनु? हाँ? ठुलोबाट दिनु कि सानोबाट? 1 किलो इलामा।
ए,
ठुलो यस्तो छ फेरि, यो दिनु?
त्यो इन्डियाको आमा, कतिको बरफको हो।
1 केजी आमा।
भुँडी तुडी छैन नि?
हस्, छिलो। जारमा अन्डा आइछ है। हुँदैन त।
खाँदा माछा मजा आउँदैन, के कहिले खान आउँदैन।
बिजाई माछ नाप्दै भयो, केले तै? लेल के हो? अँ, ल। राख।
भाउजूले एउटा माछा लिएर बसिरहेको त्यही भन्नु त म।
अहिले कतिवटा गाडी छ त्यसको?
कहाँ बिक्री गरेको भाउजू? के छ मेरो?
सुरुमा फिस यानि कि माछालाई राम्ररी धुने। एकदमै यो भाग चाहिँ एउटै पनि खुन नराखिकन सेतो बनाएर धुने। अब माछा रेडी भयो, धोइसके। यस पछाडि अब पानीमा कागतीलाई निचोरेर लाउनुपर्छ अनि एकछिन 5 मिनटसम्म भिजाउनुपर्छ कागती र नुन। नुन र कागतीलाई यसरी मिक्स गरेपछि चाहिँ एकछिन 5 मिनट राख्नुपर्छ। 5 मिनट राखेपछि चाहिँ तार्नुपर्छ, किनभने यो नुन र कागती चाहिँ पहिले लायो भने यसरी यसरी एकछिन राख्यो भने यसले चाहिँ एकदमै तिखर बनाउँछ अनि फोहोरहरू पनि जान्छ। अब माछाको 5 मिनट भयो है। 5 मिनट पुगेपछि तार्ने। तारेपछि अब के गर्ने भने अब तारिसकेपछि बेसार हाल्ने अनि आवश्यक अनुसार नुन हाल्ने, मसला हाल्ने। यस्तो गरिसकेपछि खरिलो तेल तातेर पछि कराईमा हाल्नुपर्छ, रातो भइन्जेल अनि निकाल्नुपर्छ।
माछा अब रातो भयो, अब यसलाई निकाल्ने हो। यस्तोले यस्तो भएपछि चाहिँ दामी हुन्छ। माछा तारिसकेपछि त्यही तेलमा यसरी प्याज हाल्ने, विभिन्न प्रकारको मसलाहरू हालेर त्यस पछाडि टमाटर हाल्ने, जिरा अनि लसुन हाल्ने, पेस्ट बनाएर यो चाहिँ एकदम मिठो सेन्ट आउँछ। नमस्ते एभ्रिवान, जाडोमा माछाको सुप बनाएर खानुहोला, चिसो हट्छ र तपाईहरुलाई कोलेस्ट्रोल प्रेसर छ भने यो माछाले एकदमै राम्रो गर्छ अनि एकदमै खानु उचित हुन्छ।
चौचौ खान्छ भने यसरी खाउने, यसरी सिकाएको त तिमीहरूलाई। काँचो खाने।